र हामीले वास्तवमा भन्ने हो भने देशैभरिबाट 2/3 भन्दा बढी हैन हाम्रा वाम गठबन्धनका प्रतिनिधिहरू एमाले र माओवादीको गठबन्धन भइसकेपछि वाम गठबन्धनका प्रतिनिधिलाई हामीले जितायौँ, 2/3 नजिकको सरकार बन्यो र अब देशमा केही हुन्छ, जनताको दैनिक जीवनमा परिवर्तन आउँछ र हामीले भन्ने गरेको जुन हामीलाई सपना देखाइयो, जुन हामीले सपना कम्युनिस्ट सपना देख्यौँ, जुन कम्युनिस्ट सपना हामीले बाँड्यौँ त्यो सपना हाम्रा पुरा हुने दिन आए भनेर तपाईँ हामी सबै उत्साहित भयौँ, अगाडि बढ्यौँ। तर विडम्बना दुःखका साथ भन्नुपर्छ हैन, एउटा सिङ्गो एउटा यत्रो आन्दोलन यत्रो उसले प्राप्त गरेको उपलब्धि त्याग बलिदान हाम्रा कम्युनिस्ट अग्रजहरूले हामीलाई देखाएको बाटोमा तपाईँ हामी हिँडेर हामीले दुःख कष्ट भोगेर ल्याएको जुन यो परिवर्तन थियो, त्यो परिवर्तनलाई संस्थागत गरेर अगाडि बढ्ने सन्दर्भमा फेरि के हुन गयो भन्दाखेरिमा पार्टीभित्र तपाईँ हामीले देख्यौँ फेरि पनि असहमतिहरू भए र पार्टीलाई एउटा ठिक ढङ्गले चलाउने, पार्टी र सरकारको बिचमा समन्वय हुने भन्दा पनि फेरि तपाईँ हामीले देख्यौँ केपी ओली जसरी आउनुभयो उहाँले के त भन्दाखेरि पार्टीलाई एक्लो ढङ्गले लैजाने, दम्ब अहङ्कार जुन त्यो त्यस्तो देखा पर्न गयो र पार्टीलाई एउटा समन्वयमा ढङ्ग नलैजाने, हिजोका सम्झौता जे गरे त्यो सम्झौताको पालना नगर्ने ती कामहरू हुँदै गए र हुँदा हुँदासम्म कहाँसम्म गयो भन्दाखेरिमा हिजो हामीले जे उपलब्धि भनेर हामीले भन्यौँ, हामीले सोचेको के हो भन्दाखेरि हिजोको उपलब्धिमा टेकेर ठुलो पार्टीको नेतृत्वमा समाजवादमा जाने, समाजवाद निर्माण गर्ने भनेर हामीले सोचेको हुन कहाँ गयो भन्दाखेरिमा यहाँभित्रको दम्ब अहङ्कार अन्तरसङ्घ आदि इत्यादिले गर्दाखेरिमा पार्टी विभाजित अवस्थामा गयो र दुई दुई पटकको संसद विघटन यो सबै हुँदाखेरिमा स्थिति के भयो भन्दाखेरि हामीले थप समाजवाद निर्माण गर्ने कुरा त कहाँ हो कहाँ हो, हामीले जे प्राप्त गऱ्यौँ जुन 250 वर्षदेखि गणतन्त्र हामीले अन्त्य गऱ्यौँ, समानुपातिक के अरे राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्यायौँ, समानुपातिक समावेशिता ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ भनेर हामीले जे भनिरहेका थियौँ यही कुरा नै गुम्ने खतरा बढ्यो, यही कुरा नै गुम्न थाल्यो। संसद विघटन हुने, जनताको एउटा 2/3 मतबाट प्राप्त भएको जुन संसद थियो त्यो संसदलाई नै पटक पटक संविधानमा नभएको अधिकार प्रयोग गरेर त्यसलाई विघटन गर्ने, त्यसलाई अगाडि बढाउने काम हुँदै जाँदाखेरिमा पार्टीको बहुमत एकातिर छ हैन, काम अर्कोतिर भइरहने, पार्टीले एउटा भन्छ प्रधानमन्त्रीले अर्को काम गर्ने स्थिति भइरहँदाखेरिमा अन्ततः आएर अदालतले पार्टी विभाजन गरिदियो र हामीले जे सपना देख्यौँ ठुलो पार्टी बनाउने, समाजवादमा जाने भन्ने हाम्रो त्यो सपना पुरा हुन सकेन र त्यो बिचमा जुन एकताको अवधि थियो त्यो बिचमा हाम्रो पार्टी निर्माण पनि हुन सकेन। पार्टी पनि हाम्रा पुरै हामी दुई दुईवटा ठुला पार्टीका सदस्य भन्ने भए पनि हाम्रो पार्टी कमिटी पनि बन्दैनन्, पार्टी कमिटीका बैठक हुने त्यो खालको स्थिति हाम्रो रहँदै रहेन। त्यही बिचमा गुट उपगुटहरू चल्न थाले, एउटा समस्या पैदा भयो र त्यहाँ एउटा मूलभूत रूपमा उपलब्धिलाई नै जोगाउने कुरामा नै हाम्रो असहमति भइसकेपछि त्यहाँनिर हाम्रो अन्तरसङ्घर्ष पछि चाहिँ के गर्ने भन्दाखेरि अहिले सबैले भन्नुहुन्छ होइन, एउटै पार्टी भएको पार्टीलाई फुटालेर अब काङ्ग्रेससँग गठबन्धन गरेर यस्तो पनि हुन्छ भन्ने हामीलाई क्वेसन पनि उठ्छ। तर अहिले हाम्रो बाध्यता के हो त भन्नुहुन्छ भने भएको उपलब्धिलाई जोगाउनको निम्ति जो जो तयार हुन् तिनीसँग गठबन्धन गर्न पर्ने अवस्था हो। अब थप उपलब्धि हासिल गर्ने दिशामा अगाडि बढ्ने हो, तर भएको चिज गुमाएर पोल्टामा भएको चिज पोखेर थप उपलब्धि हामीलाई हुन सक्दैन थियो। त्यस कारणले गर्दाखेरिमा कमसेकम पोल्टाको जोगाउँ भन्ने उद्देश्यमा मात्रै अहिले हामीले एउटा गठबन्धन गरेर हामी अगाडि बढेका हौँ र यो गठबन्धनलाई हामीले अगाडिसम्म लगेर यो अहिलेको भएको जे उपलब्धि छ, जे हामीले संविधानमा संस्थागत गरेका छौँ, जे कुरा हामीले आन्दोलन, हाम्रो त्याग बलिदान कष्ट दुःख सहित एउटा ज्यानको बाजी लगाएर जे प्राप्त गऱ्यौँ त्यो प्राप्त गर्नको निम्ति, त्यसलाई जोगाउनको निम्ति अहिले हामीले गठबन्धन गरेर सरकार बनेको छ। र यो सबै हामीलाई त्यो रहरको कुरा होइन, हामीलाई पनि रहर त 2/3 सरकारलाई अगाडि बढाउने थियो तर त्यो हुन सकेन। कमरेडहरू यहाँहरूलाई थाहा छ, तपाईँ हामीले देखेका छौँ। र अहिले आउँदाखेरिमा यो पार्टी विभाजन भयो र हामी फेरि पार्टी पुनर्गठनको प्रक्रियामा गयौँ र अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, अहिले आउँदाखेरिमा यो भएका उपलब्धिलाई गुम्न नदिन र थप उपलब्धि हासिल गर्न समाजवादी समाज निर्माण गर्नको निम्ति हामीले फेरि पनि अब एउटा इमान्दार कम्युनिस्टहरूको बिचमा एकता कायम गर्नुपर्छ भनेर एउटा माओवादी जुन घटकहरू हिजोको माओवादी पार्टी जुन विभाजित भयो ती सबैसँग छलफल पनि भइरहेको छ र अरू पनि इमान्दार कम्युनिस्ट पार्टी कम्युनिस्टहरूसँग पनि छलफल भइरहेको छ र हामीले त्यसलाई सकेसम्म एउटै पार्टी एकता बनाएर जाने, नभए पनि के त भन्दाखेरिमा उनीहरूलाई संयुक्त मोर्चा बनाएर भए पनि हाम्रो लक्ष्यमा भएको उपलब्धिलाई संस्थागत गर्दै के अरे थप अगाडि बढ्ने, समाजवाद निर्माणको दिशामा अगाडि बढ्ने भनेर हामीले एउटा पार्टी निर्माणको कामलाई देशैभरि हामीले अहिले विस्तार गरिरहेका छौँ, देशैभरि हामीले अगाडि बढाइरहेका छौँ र आज हाम्रा देशका सबै वडामा हाम्रो के अरे सम्मेलन भइराखेको छ। र अहिले आज आउँदाखेरिमा एउटा हामी अत्यधिक अघि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, हाम्रो पुरन्जीहरू सबैले भन्नुभयो, म एकदम उत्साहित छु भन्नुभयो। हामी सबै अहिले आज उत्साहित किन छौँ भन्दाखेरिमा हामी उत्साहित हुनुको कारण के हो भने हामीले हिजो ठुलो पार्टी भयौँ होइन, उत्साह एउटा पैदा गऱ्यौँ तर हाम्रो पार्टी बन्न सकेन, केही हुन सकेन, पार्टी कमिटी निर्माण हुन सकेनन्, एउटा पार्टी व्यवस्थित ढङ्गले अगाडि बढ्न सकेन। त्यस्तो खालको स्थिति बन्यो भने आज मैले बिहान मात्रै आज फोन गरेर सोधेको थिएँ, हाम्रो देशैभरिको पार्टी सदस्यताको अवस्था भन्ने हो भने 7.5 लाखभन्दा माथि हाम्रो पार्टी सदस्य भयो अहिले, होइन, 7.5 लाख माथि पार्टी सदस्य भयो। र अहिले आउँदाखेरिमा हाम्रो लुम्बिनी प्रदेश तेस्रो भएको छ पार्टी सदस्यता नवीकरण गर्ने सवालमा र पार्टी सदस्यता बनाउने सवालमा हाम्रो लुम्बिनी प्रदेश तेस्रो भएको छ। र अहिले हाम्रो यो जिल्लामा मात्रै हेर्ने हो भने 19,000 भन्दा माथि पार्टी सदस्य भए र यहीँ हाम्रो वडा हेर्दाखेरिमा पनि हाम्रो 290 भन्नुभयो चाहन्छु 300 जनाको पार्टी सदस्यता नवीकरण यहाँ भइसकेको छ। र पार्टी सदस्यता कहीँ नयाँ कहीँ नवीकरण भइसकेको अवस्थामा हेर्दाखेरिमा हामीले देशैभरिमा हेर्ने हो भने 7.5 लाख माथि हाम्रो पार्टी सदस्य जुन बन्ने स्थिति बनिएको छ। र अहिले हामीले वडासम्म पनि आउँदाखेरिमा र वडा जुन एउटा पार्टी सदस्यताको एउटा उत्साह पैदा भएको छ। र अझै पनि साथीहरूले, मैले बिहान पनि हाम्रो यहाँ जिल्लाको नेतृत्वका साथीहरूसँग कुराकानी गरेको थिएँ, हाम्रो गर्दा गर्दै पनि छुटेको छ भनेर भन्नुभएको छ। त्यो कुरा मैले केन्द्रीय कार्यालयमा पनि गरेको छु, होइन। यसलाई कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने पनि छलफल भइरहेको छ। र साथीहरू छुटिसकेका साथीहरूलाई पनि कसरी समावेश गर्ने, कुन ढङ्गले गर्ने भन्ने कुरा जुन भएको छ त्यसलाई अगाडि बढाउनु जरुरी छ। र मलाई पनि अत्यन्तै खुसी के लागेको छ भने हामी यो वडामा छौँ आज। र वडा भनेको होइन एउटा हाम्रो पार्टीको सबभन्दा सानो इकाइ, त्योभन्दा मुनि सेल टोल त छन्, तर पनि के हो त भन्दाखेरि सरसर्ती हेर्दाखेरि राज्य सत्तासँग जोडेर हेर्ने हो भने वडा सबभन्दा सानो इकाइ हो। र सबभन्दा फेरि जग पनि यही वडा कमिटी नै हाम्रो जग हो, हाम्रो पार्टीको जग हो। र वडा कमिटी जग भएको हुनाले वडा बलियो भयो भने होइन, घरको छाना बलियो, घरको छाना टिनको मात्रै भएर हुँदो रहेछ, घरको छाना ढलान गरेर मात्रै हुँदो रहेछ, जग बलियो हुन पर्दो रहेछ। जग बलियो भयो भने छाना त फेर्न पनि सकिन्छ, छाना बदल्न पनि सकिन्छ, छाना अर्को हाल्न पनि सकिन्छ, तर जग बदल्न कुरा धेरै खर्चिलो, धेरै महँगो, धेरै हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसकारण जग बलियो बनाउने कुरामा जस्तै कमरेडले मेहनत गर्नुभएको छ, मलाई खुसी लाग्यो। वास्तवमा अघिल्लो पटक हामीले अब अहिले हाम्रो स्थानीय तहको चुनाव पनि आइरहेको छ, चैत्रमा चुनाव हुने भन्ने कुरा छ। र मैले यहाँ देखेँ, के देखेँ भन्नुहुन्छ भने हाम्रो जुन अब चाहन्छु 300 जनाको पार्टी सदस्य हामी छौँ, 300 जनामा एकजना पार्टी सदस्यले 5वटा भोट ल्याए पनि चुनाव जित्ने देखियो कमरेडहरू। त्यस कारणले गर्दाखेरिमा एकजना पार्टी सदस्यले 5-6 भोट मात्रै, त्योभन्दा धेरै हामी ल्याउन सक्छौँ, तर एकजना पार्टी सदस्यले 5-6 भोट मात्रैमा मेहनत गर्न सक्ने हो भने पनि हामीले के त भन्दाखेरि चुनाव 1500-1600 भोटले चुनाव जित्न सक्ने स्थिति हाम्रो यहाँ देखा पर्यो। त्यस कारणले गर्दा अहिले जसरी साथीहरू पार्टी सदस्यता नवीकरण गर्नुभएको छ, जुन उत्साहका साथ लाग्नु भएको छ, र देशैभरि हामीले हेऱ्यौँ भने 7.5 लाख भने 7.5 लाखले एउटाले 3 भोट, 5 भोट ल्याउँदाखेरि त हाम्रो 20 लाख करिब हाम्रो नाग्छ। योभन्दा अगाडि हाम्रो 15 लाखको वरिपरि हाम्रो सामान्य भोट थियो, अब 20 लाख 25 लाख माथि पनि नाग्ने स्थिति देखा परेको छ। त्यस कारणले गर्दाखेरि एउटा सिङ्गो देशभरिमा एउटा पार्टीमा एउटा उत्साह पैदा भएको छ र सबैतिर वडा कमिटी निर्माण गर्ने, माथि अब प्रदेश सम्मेलन हाम्रो 25 गते छ, प्रदेश सम्मेलन गर्ने, पालिका सम्मेलन 11 गते छ, पालिका सम्मेलन पनि उत्साहका साथ गरेर पार्टी निर्माण गर्ने र कोही पनि व्यक्ति पार्टीबाट बाहिर नहुने, कुनै पनि व्यक्ति पार्टीबाट बाहिर नछुट्ने, पार्टी सदस्य बन्ने, जनवर्गीय सङ्गठनमा बस्ने, एउटा सामुदायिक सङ्गठनमा बस्ने, टोल समितिमा बस्ने, सेल समितिमा बस्ने र कुनै न कुनै ढङ्गको समितिमा बसेर सबैलाई सङ्गठित गरेर अगाडि बढ्नुहुनेछ। मेरो यो वडा कमिटीले जुन ढङ्गले मेहनत गर्दै, जुन ढङ्गले पहल गर्दैछ, आउने स्थानीय चुनावलाई पनि ध्यान दिएर र फेरि हाम्रो पार्टीको जग यो भएको हुनाले यसलाई फेरि बलियो बनाउने दिशाले पनि सबैलाई समेटेर अगाडि बढ्न जरुरी छ। हामी कसैलाई गाली गलोज गर्न जरुरी छैन। मैले कमरेडलाई आग्रह गर्न चाहन्छु, हामीले कसैलाई गाली गलोज गर्न जरुरी छैन। हामी कामबाट जित्ने हो, कामबाट अगाडि बढ्ने हो। अघि हाम्रो पुरनजीले एउटा कविता पनि यहाँ भन्नुभयो होइन, हामी सुध्रिन्छौँ कि सुध्रिन्नौँ भन्ने क्वेसन उठाएर जानुभयो। हामी नसुध्रिनुलाई हामीलाई उपाय नै छैन होइन। हाम्रो जग केही भएको छैन, हाम्रो जग बिग्रेको छैन, जग खलबलिएको छैन, छाना थोरै थोरै खलबलिएको हो, छाना थोरै थोरै बिग्रिएको हो। छाना हामीले बदल्छौँ, छाना हामीले परिमार्जन गर्छौँ, फुसको ठाउँमा जस्ता लगाउँछौँ, जस्ताको ठाउँमा हामी ढलान गरेर गयौँ भने हाम्रो घर बलियो हुन्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने नै लाग्छ। र हामीले सबैलाई सम्मान गर्ने कुरा आज पनि मैले यहाँ देखेँ, जुन ढङ्गले कमरेडहरू लाग्नु भएको छ होइन। हामीले एउटा जुन सपना देख्यौँ र पार्टी एउटा निर्माण गरेर एकताबद्ध पार्टी, ठुलो पार्टी बनाएर समाजमा पुग्ने जुन लक्ष्य राख्यौँ, बिचमा दुर्घटना भयो भन्छु म होइन। बिचमा दुर्घटना भइसके पछाडि यो अवस्थामा हामी आइसके पछाडि अब फेरि पनि फेरि के अब एकताको पहल सबै सिद्धिया हो, एकता अब हुँदैन भन्दाखेरि एकता हुन्छ। हाम्रो यो के अरे हाम्रो उपलब्धिलाई मान्ने, उपलब्धिलाई जोगाउने, अगाडि बढ्न तयार हुने सबै इमान्दार कम्युनिस्टहरूसँग हाम्रो एकता हुन्छ। एकता भएर हामी अगाडि बढ्छौँ र पार्टी एकता नहुँदासम्म हाम्रो संयुक्त के अरे मोर्चागत रूपमा पनि गठबन्धनको रूपमा पनि एकता हुन्छ, चुनावी मोर्चा बन्छ, चुनावमा हामी अगाडि बढेर जान्छौँ। र फेरि पनि हामी एकपटक धक्का खायौँ, एकपटक हामी हाम्रो लक्ष्य उद्देश्यमा पुग्ने हाम्रो जुन प्रयत्न थियो त्यो प्रयत्नमा हामी असफल भयौँ, तर पनि के त भन्दाखेरि फेरि पनि सफलताको निम्ति हामी अगाडि बढ्छौँ। त्यसका निम्ति हामी अगाडि बढेरै हामीले हाम्रो पार्टीलाई अब अगाडि बढाएरै छोड्छौँ, अगाडि गएरै छोड्छौँ। र आउने स्थानीय चुनाव जो नजिकै आइरहेको छ त्यो स्थानीय चुनावमा आज हामी 18 नम्बर वडामा छौँ। 18 नम्बर वडामा जसरी भए पनि यो वडामा चुनाव जित्ने गरेर कमरेडहरू लाग्नुहुनेछ, मेरो शुभकामना छ। कमरेडहरू, हामीलाई बिचमा धेरै च्यालेन्ज भए, धेरै अप्ठ्यारा भए, धेरै दुःख भए, धेरै समस्याहरू भए, हामीले देखेका सपनाहरू अलिकति तुइए, अलिकति हामीलाई अब माथिको जुन अब मुख्य नेतृत्व जुन थियो, मुख्य नेतृत्वले यत्रो ठुलो दुई तिहाईको सरकार, दुई तिहाईको प्रधानमन्त्री हुँदा पनि त्यो एउटा जनतालाई निराश बनाउने गरेर, पार्टीलाई निराश बनाउने गरेर, पार्टीको बहुमत एकातिर हुँदाखेरि पनि त्यो नमान्ने गरेर दम्ब र अहङ्कार प्रदर्शन गर्ने गरेर जसरी गयो, त्यसले गर्दाखेरि पार्टी धराशायी हुन गयो। र हामीले त्यो दम्ब र अहङ्कार पाल्न जरुरी पनि छैन। हामी मेहनत गर्ने हो, धुलो माटो खेलाउने हो र यहीँ धुलो माटो खेलाउँदै खेलाउँदै अगाडि बढेर यो पार्टीलाई एक नम्बर पार्टी बनाउने हो। एक नम्बर पार्टी बनाउने कुरामा कमरेडहरूले लाग्नुहुनेछ, मेहनत गर्नुहुनेछ। मलाई खुसी पनि लाग्यो। चान्चुन 300 जना पार्टी सदस्य हुने भन्ने कुरा एउटा वडामा त्यो ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण र राम्रो कुरा पनि हो। र लुम्बिनी प्रदेश देशभरिको तेस्रो वडा हाम्रो हुन, तेस्रो प्रदेश हाम्रो हुन पुगेको छ। त्यस कारणले गर्दाखेरिमा पार्टी सदस्यताको हिसाबले तेस्रो हुन पुगिराखेका हुनाले आउने निर्वाचनमा हामी फर्स्ट लुम्बिनी प्रदेश फर्स्ट हुने गरेर अगाडि जानुपर्छ। र त्यसमा आउँदाखेरिमा सबभन्दा बलियो वडा बनेर हिजो जनयुद्धको बेलामा पनि यो वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो वडाका माथि हाम्रो यो जुन एउटा पुरै हाम्रो यो गिठेपानी साइड, नवलपुर र मदेवा साइड र यो मसिना, यो जुन तिनवटा टोल, तिनवटा चार पाँचवटा टोलहरू बनेर एउटा कटोखोला साइड, यो सबै मिलेर हाम्रो जुन बनेको छ र हिजोको जुन दुःख कष्ट छ, तपाईँ हाम्रो कुनै स्वार्थ छैन, कुनै हामीलाई लेनदेन छैन, हामीलाई त्यस्तो कुनै लोभ लालच पनि छैन। त्यस कारणले हाम्रो सपना भनेको हामीले हिजो जे देखेर हामी जनयुद्धमा लाग्यौँ, जे देखेर हामीले एउटा सपना देख्यौँ, जनता आफूले पनि देख्यौँ, जनतालाई पनि देखायौँ र जसरी एउटा महिलाहरूको जीवन परिवर्तन गर्ने होइन, एउटा तल हलिया सुकुम्बासीहरूको जीवन परिवर्तन गर्ने, दलितको के अरे परिवर्तन गर्ने भनेर कुरा गऱ्यौँ। र त्यही कुरा अनुसार तपाईँ हामीले सबैलाई थाहा छ, आजको पार्टी अब यहाँ पार्टी आज बन्दैछ, सम्मेलन हुँदैछ। हाम्रो पार्टीले 35% महिलाहरू पार्टी कमिटीमा हुनुपर्ने, 15% दलितहरू पार्टी कमिटीमा हुनुपर्ने भनेर हाम्रो विधानमा छ। त्यस कारणले गर्दाखेरि यो नेपाली समाजका सम्पूर्ण उत्पीडित समुदाय, महिला, दलित लगायत सम्पूर्ण समुदायको आफ्नो पार्टी भनेको माओवादी केन्द्र नै हो, त्यही पार्टी हो। र हिजो हामीले जुन समानुपातिक समावेशी कुरा गऱ्यौँ, जसरी हामीले उत्पीडित समुदायका मान्छेलाई माथि लिएर आयौँ, आज जुन चाहे जुनसुकै पार्टीबाट जाउन्, चाहे नेपाली काङ्ग्रेसबाट जाउन्, चाहे एमालेबाट जाउन्, चाहे जहाँसुकैबाट जाउन्, माथि पुगेका मान्छेहरू हिजोको माओवादीको नाराको कारणले माथि पुगेका हुन्। त्यसमा हामीलाई गर्व छ। चाहे राष्ट्रपति बनुन्, चाहे अरू बनुन्, जुनसुकै पार्टीबाट बनुन्, तर हिजो माओवादीको नारा हुन्नन्थ्यो भने त्यो, हिजो माओवादीको जनयुद्ध हुन्नन्थ्यो भने त्यसले सफलता प्राप्त गर्न सक्दैन थियो भने र यो अवस्था आउँदैन थियो भने कोही पनि माथि जाने अवस्था बन्दैन थियो। तपाईँ हामी कसैले पनि यसरी उभिएर कुरा गर्न सक्ने हाम्रो अवस्था पनि बन्दैन थियो। त्यस कारणले गर्दाखेरिमा अब माओवादीका केही कमी कमजोरी भए बिचमा केही पनि भएनन्, असाध्यै धेरै शुद्ध, असाध्यै धेरै राम्रो, म यस्तो भन्ने पक्षमा छैन, म आफै पनि आलोचनात्मक छु यो कुरामा। तर पनि के हो भन्दाखेरिमा फेरि पनि नेपालको सन्दर्भमा, नेपालका राजनीतिक पार्टीहरूमा हेर्दाखेरिमा सच्चिने पार्टी भनेकै, आत्मालोचित हुने पार्टी भनेकै, आफ्नो गल्ती स्वीकार्ने पार्टी भनेकै माओवादी पार्टी हो। अरू पार्टीमा हामी त्यो देख्दैनौँ, अरू पार्टीमा दम्ब देख्छौँ, अहङ्कार देख्छौँ, धेरै ठुल्ठुला अब कुराहरू मात्रै सुन्छौँ हामीले, तर हामीमा त्यस्तो छैन। हामीले गल्ती गरेको कुरालाई गल्ती गऱ्यौँ भन्न हामीले कुनै पनि अप्ठ्यारो मान्दैनौँ। हिजोका गल्ती अलिअलि हामीलाई धुलो मैलो हामीलाई लागेको साँच्चैकै हो, त्यो धुलो मैलो टकटकाएर 64 सालको माओवादी जुन अवस्थामा थियो त्यस्तै चमचमाएर माओवादी उठ्न जरुरी छ। त्यो उठ्ने क्रममा यो हाम्रो 18 नम्बर वडाले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म चाहन्छु। र अर्कोतिर मेरो कमरेडहरूलाई के पनि आग्रह छ भने यो वडाको विकासको निम्ति होइन, यो वडाको विकासको निम्ति म पनि यहीँबाट सम्बन्धित भएको हुनाले म पनि यहीँ छु होइन। माथि केन्द्रको हिसाबले हेर्दा, प्रदेशको हिसाबले हेर्दाखेरि अरू हाम्रो थुप्रै साथीहरू पनि यहाँबाट हुनुहुन्छ। तपाईँ हामी सबै छौँ, सबै मिलौँ। र मेरो एउटा वडा पार्टीलाई हाम्रो सम्मेलन हुन्छ, सम्मेलनबाट हाम्रो यहाँ कमिटी निर्वाचित हुनेछ र त्यो कमिटीले मैले के आग्रह गर्न चाहन्छु भने नेतृत्वको साथीहरू यहाँ हुनुहुन्छ, त्यो इन्चार्ज साथी पनि हुनुहुन्छ, त्यो कमिटीले के पनि के गरोस् भन्दाखेरि हाम्रो विकास निर्माणमा अथवा हाम्रो यहाँको यो वडावासीहरूको दैनिक जीवन, सबभन्दा निम्न वर्गका मान्छेको दैनिक जीवन परिवर्तन गर्नको निम्ति, उहाँहरूको एउटा जीवनस्तर माथि ल्याउनको निम्ति हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा यो वडाले विश्लेषण गरोस् होइन। हामीले कहाँनिर बाटो बनाउनु पर्ने हो, कहाँनिर खानपानी पुऱ्याउनु पर्ने हो, कहाँनिर बत्ती पुऱ्याउनु पर्ने हो, अथवा कहाँनिर के गर्न पर्ने हो र अझ के अरे एउटा दिनदिनै दुःख कष्ट, साँझ के खाम बिहान के खाम भन्ने मान्छेलाई त्यसको जीवन परिवर्तन गर्न निम्ति हामीले के कार्यक्रम ल्याउने हो भन्ने कुरा वडाले एउटा विश्लेषण गरोस्, छलफल गरोस् र त्यसको निम्ति म तपाईँहरूसँग म पनि सँगसँगै छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र समय चुनौतीपूर्ण छ होइन, सबै हाम्रो त तपाईँ हाम्रो बिचमा च्यालेन्ज छन्, ती सबै च्यालेन्जलाई पार गरेर हामी अगाडि बढ्न सक्छौँ। सम्भावना फेरि पनि हाम्रै हो।
होइन, हामी नसप्रेर, हामी नसुध्रेर, हामी अगाडि नबढेर कुनै एउटा उपाय छैन। त्यस कारणले गर्दाखेरि आमा दिदी बहिनीहरू सबैले पनि अब हिजो जसरी एउटा माओवादीले जे सपना देखायो त्यो सपनाको निम्ति फेरि पनि माओवादी उठेर जुर्मुराएर उठ्न जरुरी छ। हामी उठ्न तयार भएका छौँ। हिजोका सबै गल्ती कमजोरी हामीले स्वीकारेका छौँ, त्यसलाई हामीले सुधार गरेर जाने हामीले एउटा प्रतिबद्धता केन्द्रीय समितिको पुसको जुन हाम्रो अघिल्लो केन्द्रीय समितिको बैठक थियो साउनको, त्यो केन्द्रीय समितिको बैठकले पनि त्यो प्रतिबद्धता व्यक्त गरेको छ, त्यो सङ्कल्प व्यक्त गरेको छ। र पुसको हाम्रो जुन 11 देखि 13 सम्म जुन राष्ट्रिय सम्मेलन हुन गइरहेको छ, राष्ट्रिय सम्मेलनमा हामीले एउटा वैज्ञानिक समाजवादमा जाने भनेर हामीले भनेका छौँ। र वैज्ञानिक समाजवादको आर्थिक पक्ष के हुने, त्यसको सामाजिक पक्ष के हुने, त्यसको अर्को स्वरूप के हुने, त्यो सबै कुराको पनि छलफल हुनेवाला छ। र हाम्रा विभिन्न चरणका कार्यक्रम समाजवादमा जानको निम्ति के के कार्यक्रम कसरी कसरी आउँछ, हिजो हामी जनयुद्धमा जाने भन्यौँ, जनयुद्ध गर्दाखेरिमा हामीले कुन कुन चरणका कार्यक्रम गर्ने भन्ने निर्धारित गर्थ्यौँ। तर अब समाजवादमा जानको निम्ति के के कार्यक्रम गर्ने, दलितको लागि के, महिलाको लागि के, होइन जनजातिको निम्ति के, उत्पीडित समुदायको निम्ति के, मध्यम वर्गको निम्ति के कार्यक्रम गरेर जाने भन्ने कुरा पनि अब हाम्रो सम्मेलनले ठोस र मूर्त कार्यक्रमहरू ल्याउनेछ र त्यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै म लामो नबोलिकन अरू 3-4 ठाउँ पनि फेरि जान छ। त्यस कारणले गर्दा अरू वडाहरूमा पनि आज एकैचोटि देशैभरि अब जिल्लाभरि सबै हाम्रो 100वटा वडा छन्, 100वटै वडामा आज सम्मेलन भएको हुनाले अब सबैतिर पनि भ्याउनु पर्ने, अब अरू पनि साथीहरू जानुभएको छ अन्य वडामा। दाङ जिल्लाभरि सबै ठाउँमा वडा सम्मेलन भइरहेका छन् र उत्साहपूर्वक ढङ्गले भइरहेका छन्, यो यस्तै जमघटमा भइरहेका छन् भन्ने अब रिपोर्ट पनि आएको छ। त्यसकारण म सबै कमरेडहरूलाई एक नम्बर पार्टी बन्ने गरेर एउटा वडा नेतृत्व चयन गर्नुहोस्, वडाको नेतृत्व बनाउनुहोस् र त्यो ढङ्गले मेहनत गर्नुहोस् र तपाईँहरूको मेहनतमा यहाँको पार्टीलाई एक नम्बर पार्टी बनाउनको निम्ति मैले के गर्नुपर्छ मलाई पनि जिम्मा दिनुहोस् र यहाँको विकास निर्माणदेखि पार्टी निर्माणको कुरामा मेरो एउटा पार्टीगत रूपमा जिम्मेवारी यहाँ नभए पनि फेरि म यहीँको हो, तपाईँहरूकै बिचमा छु, तपाईँहरूकै छोरीचेली हो, तपाईँहरूकै दिदीबहिनी हो, तपाईँहरूकै सबै म पनि भएको हुनाले यहाँहरूसँगै जोडिएर म एउटा पार्टी निर्माणको निम्ति, विकास निर्माणको निम्ति निरन्तर लागिरहेकै पनि छु र यहाँको विकास निर्माणको निम्ति मैले पनि त्यो भूमिका निर्वाह गरेकै छु भन्ने लाग्छ अहिलेसम्म आउँदाखेरिमा, र थप भूमिका निर्वाह गर्ने प्रतिबद्धता सहित र फेरि यो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै र जति पनि अब सम्मानित हुनुभएको छ व्यक्तित्वहरू, उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै, आदर व्यक्त गर्दै र यो पार्टीलाई एउटा संस्कारयुक्त पार्टी बनाउन कसरी अगाडि बढ्न सकिन्छ, हाम्रा गल्ती कमजोरीहरू कहाँ कहाँ के के भएका छन् ती कुराहरू पनि औँलाइदिनुहोस्, अनि हामीलाई आलोचना गर्नुहोस्, यहाँनिर सुधार्यो भन्नुहोस्, त्यो भन्नुभयो भने हामी अगाडि बढ्न तयार छौँ भन्ने कुराको पनि फेरि प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यो टुङ्ग्याउँछु। सम्मेलन सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, अभिवादन।